पश्चिम बंगाल भोटिया विकास बोर्ड मार्फत जोरबुङ्लो सुकेपोखरी खण्ड अन्तर्गत एभनग्रोभ चियाबारीमा निर्माण गरिएको 0.5 किलोमिटर दूरत्वको पोनी ट्र्याक बोर्ड चेयरमेन प्याल्देन ढेन्डुप भोटियाको बाहुलीबाट आज उद्घाटन गरियो। भोटिया यल्मु किदुक राङभाङ बालासन एभनग्रोभ शाखाको तत्वावधानमा आयोजित विशेष राङभाङ समारोहबीच चेयरमेन भोटियाले रिबन काटेर बाटो उद्घाटन गरे।
मेम्बर साथै यस सडक।
भिजिटमा आउँदाखेरि, यो गाउँमा आउँदाखेरि के पनि थिएन। हामीले हेर्दाखेरि घरहरू बिचरा हाम्रै भोटियाहरूको, भोटिया यल्मोहरूको घरहरू हेर्दा।
म फुछिङ भोटिया, भोटिया यल्मु किदुकका सचिव र आज हाम्रो यहाँ पोनी ट्र्याकको ओपनिङ हुन गइरहेको थियो। यस ओपनिङमा हामीले वेस्ट बेङ्गल भोटिया डेभलपमेन्ट बोर्डका चेयरम्यान साहब, साथै भाइस चेयरम्यान साहेब अनि मेम्बर सेक्रेटरी सर, उहाँहरूलाई पनि निमन्त्रणा दिएका थियौँ हामीले। र कारणवश दुईजना सरहरू उपस्थित हुनु भएन, तर पनि बोर्डका सम्पूर्ण सदस्यहरू आएर हाम्रो यस कार्यक्रमलाई सफल तुल्याइदिनु भयो र हामी धन्यवाद सर्वप्रथम हामी West Bengal chief minister Sushri Mamata ब्यानर्जीज्यूलाई नै दिन चाहन्छौँ, किनभने उहाँले नै आज बोर्ड बनाइदिएर हामीले यो विकासको कुराहरू धेरै नै यहाँनिर प्राप्त गर्न सक्यौँ। जस्तै घर, गरिब दुखीको घर बनाउन सक्यौँ। गरिब दुखीले एउटा प्रोग्राम गर्ने जग्गा थिएन यसमा हाम्रो गाउँमा, र गाउँमा एउटा सार्वजनिक भवन पनि योभन्दा अगाडि बनाउन सक्यौँ। साथसाथै झोडा नाला र यसपालि हामीले पन्नी ट्र्याक जस्तो ठुलो काम गरेर हामीले चाहिँ विकास बोर्डको तत्त्वावधानमा चाहिँ सफलता हासिल गरेका छौँ। र यसले गर्दामा हामी मुख्यमन्त्रीज्यूलाई चाहिँ हामी सम्पूर्ण गाउँलेको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। साथसाथै West Bengal Bhotia development board chairman अनि उहाँका सहयोगी दलहरू सबैलाई धन्यवाद दिन चाहन्छु।